सर एडमन्ड हिलारी र तेन्जिङ शेर्पाको तस्बिरले मलाई 30 वर्ष अगाडिको नेपाल टेलिभिजनको स्टुडियो याद गराउँछ। त्यस दिनपछि मेरो सम्झनामा हिलारी कीर्तिमानी आरोही मात्र कहिले रहेनन्। आँसुले नेतृत्वको भिजेको आवाज थियो उनको। विजय, त्यो अभागी दिन काठमाडौँबाट उडेको क्षणभरमै त्यो विमान मेरै आँखा अगाडि चल्यो। विमानमा मेरी पत्नी र छोरी पनि थिइन्। सामाजिक सेवाको काममा उनीहरू फाप्लु जान चाहन्थे। म सी अफ गर्न एयरपोर्ट गएको थिएँ। म कीर्तिमानी आरोही मात्र होइन, म त्यो अभागी पनि हुँ जसको पत्नी र छोरी उसको आफ्नै आँखा अगाडि। महाप्रतापी सर एडमन्ड हिलारीको आँसुलाई म कहिले बिर्सिन सक्दिनँ। यो तस्बिर देख्ने बित्तिकै मलाई निदा फाजलीका शब्दहरू याद आउँछन्। कसैको भाग्यमा पनि पुरा दुनियाँ लेखिएको हुन्न, कसैले टेक्ने ठाउँ पाउन्नन् त कसैलाई आकास हुन्न। कसैको भाग्यमा पनि पुरा दुनियाँ लेखिएको हुन्न, कतै टेक्ने धरती पाइन्न, कतै आकाश हुन्न।